नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेमा नेपाल खनाल पक्षका 22 सांसदद्वारा राजीनामा दिने तयारी। स्थायी कमिटिको बैठकपछि आजै राजीनामा दिने जानकारी। संवैधानिक परिषदको बैठक बस्दै विपक्षी दल नेपाली कंग्रेसका सभापति देउवा र सभामुख सापकोटा बैठकमा नजाने। आज राष्ट्रिय कानुन दिवस। न्याय, समानता एवं विधिको शासनप्रति प्रधान न्यायाधीश राणाको प्रतिबद्धता। बेलायत सरकारद्वारा कोभिडको नयाँ भेरिएन्ट फैलिएको भन्दै नेपाल रातो सूचीमा। आगामी सातादेखि यात्रामा प्रतिबन्ध लगाउने तयारी। र बायर्न म्युनिख बुन्डेसलिगाको तेस्रो उपाधि जित्न सफल। दोस्रो स्थानको आरबी लाइपेज बोरुसिया डर्टमन्डसँग 3-2 पराजित भएपछि उपाधि बायर्नको पोल्टामा। समाचार अब विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल समूहमा रहेका प्रत्यक्ष निर्वाचित 22 सांसदले राजीनामाको तयारी गर्नुभएको छ। प्रधानमन्त्री केपी ओलीका तर्फबाट एकताको ढोका बन्द भए सामूहिक राजीनामा गर्ने गरी उहाँहरूको हस्ताक्षर सङ्कलन गरिएको छ। राजीनामाबारे छलफल गर्न आज स्थायी कमिटिको बैठक बस्दैछ। सो बैठकपछि राजीनामाबारे अन्तिम निर्णय लिइनेछ। गैराती त्रिपुरेश्वर स्थित एक घरमा बसेको नेपाल खनाल समूहका सांसदहरूको बैठकमा पार्टीलाई एकताबद्ध बनाउन अन्तिमसम्म हदैसम्मको लचकता अपनाउने तर ढोका बन्द गरिए सामूहिक राजीनामा दिने गरी हस्ताक्षर सङ्कलन गरिएको हो। अधिकांश सांसदले वरिष्ठ नेता नेपाललाई आज दिनभर एकता जोगाउने काममा अग्रसरता लिन सुझाव दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। विभिन्न संवैधानिक निकायमा रिक्त पदहरूमा नियुक्तिका लागि उहाँले बैठक बोलाउनु भएको हो। संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषद प्रधानमन्त्रीको अध्यक्षतामा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता र प्रधान न्यायाधीश सदस्य रहने व्यवस्था छ। तर यही वैशाख 21 गते प्रधानमन्त्रीले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन गरेर संवैधानिक परिषदमा कुनै 3 सदस्यले बैठक बसी निर्णय गर्न सक्ने व्यवस्था गराउनु भएको छ। विपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न अनुचित कार्य भएको भन्दै बैठकमा भाग नलिने बताइसक्नु भएको छ। यस्तै सभामुख अग्नि सापकोटाले पनि अवैध रूपमा संविधान संशोधन गर्ने प्रयास भएको भन्दै बैठकमा सहभागी नहुने जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले बोलाएको संवैधानिक परिषद बैठकमा ओलीसहित राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी हुने सम्भावना छ। आज राष्ट्रिय कानुन दिवस। कोरोना महामारी नियन्त्रणका लागि देशका अधिकांश क्षेत्रमा गरिएको निषेधाज्ञाका कारण भर्चुअल माध्यमबाट आपसी शुभकामना आदान प्रदान गरी मनाइँदैछ। कानुन दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आजको दिन न्याय, समानता एवं विधिको शासनप्रति सम्मान र प्रतिबद्धता व्यक्त गर्ने दिन भएको उल्लेख गर्नुभएको छ। उहाँले सहज पहुँचयुक्त तथा जनआस्थामा आधारित न्याय पद्धतिको विकास गर्न आजको दिनले थप ऊर्जा र हौसला मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। समानता र न्यायलाई नेपालको संविधानले आधारभूत संरचनाको रूपमा स्थापित गरेको स्मरण गर्दै प्रधान न्यायाधीश राणाले यो दिवसलाई राष्ट्रिय पर्वकै रूपमा मनाइनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश राणाले कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य मापदण्ड पालना गरी सहयोग गर्न आग्रह पनि गर्नुभएको छ। कोरोना महामारीका कारण अदालतको सेवा प्रवाह खुम्च्याएर जनतामा पर्न गएको असुविधालाई उहाँले परिस्थितिजन्य बाध्यता बताउनु भएको छ। औपचारिक कार्यक्रम नहुने भएकाले आपसमा शुभकामना आदान प्रदान गरी दिवस मनाउन उहाँले सबैमा अपील गर्नुभएको छ। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कैलालीका कोरोना अस्पतालहरू भरिभराउ भएका छन्।
दिन प्रतिदिन संक्रमितको संख्या बढेपछि संक्रमितहरूको उपचारका लागि बेडको अभाव भएको छ।
कैलालीमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारमा समस्या भएको छ। संक्रमितहरूले प्रभावकारी उपचार नपाएर अस्पताल परिसरमा ज्यान गुमाउन बाध्य छन्। धनगढी स्थित सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी कक्षसँगै ग्यालरी समेत संक्रमितले भरिएपछि अस्पतालले आँगनमा राखेर उपचार गराउँदै आएको छ। केही गम्भीर संक्रमितले अक्सिजन सहितको उपचार नपाएर ज्यान गुमाउनु परेको छ। सेती प्रादेशिक अस्पताल अन्तर्गत नै कोरोना संक्रमितको उपचारका लागि प्रदेश सरकारले छुट्टै कोरोना अस्पताल बनाएको छ। तर 50 बेड क्षमताको उक्त अस्पतालमा पहुँचवालाले मात्रै पालो पाउने गरेको स्थानीयको गुनासो छ। संक्रमण पुष्टि भएपछि अस्पताल पुगेका संक्रमितले उपचारको अभावमा मृत्युवरण गरिरहेका छन् भने कोही अस्पताल पुर्याएर चिकित्सक नपाएर ज्यान गुमाएका छन्।
त्यो अस्पतालमा जो भइरहेको छ यो अति नै क्रिटिकल कन्डिसन छ अहिले। यो उहाँको जो डक्टरहरू नर्सहरूबाट अलि लापरवाह भइरहेको छ र अलि डिजर्भिङ चाहिँ उहाँ जो डक्टर हुनुहुन्थ्यो सेतो लाएर उभिनु भएको, उहाँ चाहिँ एकदमै डिजर्भिङ हुनुहुन्छ। उहाँ सबै ठाउँ पुग्नु भएको छ। यत्रो कराउँदा पनि कोही आउनु।
अस्पतालमा बेडको अभाव भएपछि सेती प्रादेशिक अस्पतालको आँगनमै लाइन लागेर अक्सिजन लिएर बिरामीहरू बसेर उपचार गर्न बाध्य छन्। एकातिर बेड र अक्सिजनको अभावमा समस्या झेल्दै संक्रमितहरू छटपटाइरहेका छन् भने बिरामीहरूले समयमै चिकित्सक समेत नपाउँदा ज्यान गुमाउनु परेको बिरामीका आफन्तको गुनासो छ।
अब हस्पिटलहरूमा कोरोनाको ऊ छ, बिगबिगी छ, त्यहाँ म जान्न, बरु चाहिँ औषधि यतै खान्छु भनेर सिपीबाट औषधि खाएको, सिपी हस्पिटलबाट। अकस्मातै खाना रुचेन, खाना नरुचेपछि चाहिँ एकदमै ऊ भयो, सास फेर्न पनि गाह्रो भयो। अनि त्यसपछि हामीले चाहिँ आज बिहानै आफ्नै पर्सनल गाडीमा चाहिँ यहाँ लिएर आएको त्यो माइक्रोबसमा ल्याएको यहाँ 3 घन्टा समथिङ बढी नै भइसक्यो। त्यो बेलासम्म यहाँ चाहिँ लापरवाही र अब अलिकति व्यवस्थापन नभएर घाममै उभ्याउनु पर्यो। कति हामीले चाहिँ हार गुहार गरे, सबै ठाउँमा उ गरे, तर चाहिँ ऊ भएर चाहिँ हाम्रो सुनवाईहरू भएन।
अस्पतालमा बेडको अभाव भएपछि आँगनमा उपचार गराउनु परेको अस्पताल प्रशासनले जनाएको छ। इमर्जेन्सीमा आउने बिरामीहरूमध्ये अधिकांशमा कोरोना लक्षण देखिएपछि परीक्षण गर्ने गरिएको अस्पतालले जनाएको छ। संक्रमितको संख्या बढेसँगै बिरामीको उपचारका लागि जनशक्ति समेत अभाव भएको अस्पतालले जनाएको छ।
कोभिड हो कि नन कोभिड हो भन्ने कुरा पत्ता नलाग्दासम्म उसलाई चाहिँ वार्डमा पठाउने अवस्था छैन। अब कोभिड भयो भने कोभिड हस्पिटलमा ठाउँ भएअनुसार सिफ्ट गर्ने हो, नन कोभिड भयो भने मेडिकल वार्ड अथवा अन्य ठाउँमा सिफ्ट गर्ने हाम्रो त्यो जुन प्रक्रिया थियो त्यो अहिले हाललाई चाहिँ एकदमै डिस्टर्ब भएको छ। किनभने इमर्जेन्सीमा अत्यधिक मात्रामा चाहिँ कोभिडैको लक्षण भएको बिरामीहरू बढी आइरहेको छ। अनि अहिले चाहिँ इमर्जेन्सी लगभग लगभग 90% भन्दा बढी चाहिँ कोभिडकै शङ्कास्पद बिरामीहरूले भरिएको छ। त्यो अवस्थामा नन कोभिडहरूको उपचार गर्न पनि एकदमै अप्ठ्यारो भइराखेको छ। अब यसले गर्दा अब सबैलाई गाह्रो भइरहेको छ। स्थिति चाहिँ यही हो।
अस्पतालमा बेड र अक्सिजनको अभावमा कोरोना संक्रमितले ज्यान गुमाउँदै गर्दा समेत सङ्घीय तथा प्रदेश सरकार पद र कमिसनमा दौडिएको समाचार बाहिरिएका छन्। यस्तो महामारीको जटिल अवस्थामा समेत सरकार आम सर्वसाधारणको उपचारप्रति गम्भीर नहुनु दुःखको कुरा हो। तसर्थ सरकार आफ्नो स्वार्थको लागि राजनीतिक भागभण्डा छोडेर तत्काल कोरोना संक्रमितका लागि प्रभावकारी उपचारको व्यवस्थामा लाग्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट किरत बहादुर विष्टको रिपोर्ट।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले विश्वासको मतको विपक्षमा मतदान गर्ने औपचारिक निर्णय गरेको छ। संसदीय दलको बैठकले प्रधानमन्त्री ओलीलाई हटाएर कंग्रेसकै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको हो। 27 गते ओलीले लिन लागेको विश्वासको मतमा फेल गराउनु पर्ने कंग्रेसको ठहर छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत लिन आउँदा विपक्षमा मतदान गर्ने र अरू दललाई पनि मत नदिन आग्रह गर्ने निर्णय गरेको मुख्य सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। बैठकले पार्टी केन्द्रीय कार्य समितिको चैत 21 गतेको निर्णय पनि अनुमोदन गरेको छ। 21 चैतमा कंग्रेस केन्द्रीय कार्य समिति बैठकले प्रधानमन्त्रीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको थियो।
27 गते प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो विश्वासको मतको बारेमा नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठकले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 2077 चैत्र 21 गतेको बैठकमा सर्वसम्मतले पारित प्रधानमन्त्री श्री केपी ओलीले राजीनामा केपी ओलीको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव अनुमोदन गर्दछ।
बैठकमा कंग्रेस सांसदहरूलाई पछिल्लो राजनीतिक अवस्थाबारे ब्रिफिङ गर्दै सभापति शेरबहादुर देउवाले कानुनविद र अन्य दलसँग छलफल गरेर आफूले आवश्यक कदम चाल्ने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाए निर्वाचन घोषणा गर्ने संकेत गरेको भन्दै सभापति देउवाले ओलीलाई निर्वाचन गराउने अधिकार नभएको पनि बताउनु भएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा माध्यमिक विद्यालयको नजिकै भएको विस्फोटमा कम्तीमा 55 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। विद्यार्थीहरू भवन छोडेर बाहिर निस्किरहेका बेला भयानक विस्फोट भएको थियो। शिक्षा मन्त्रालयका प्रवक्ताका अनुसार मृत्यु र घाइते हुनेमा अधिकांश बालिका रहेका छन्। सुन्नी इस्लामी आतंकवादीहरूले प्रभावित सो क्षेत्रमा अहिलेसम्म कसैले पनि आक्रमणको जिम्मा लिएको छैन। तालिबान विद्रोहीले पनि आफ्नो संलग्नता अस्वीकार गरेका छन्। सरकारी अधिकारीका अनुसार सो क्षेत्रमा कार बम र मोर्टार विस्फोट गराइएको थियो। पश्चिमी काबुलमा हजारा अल्पसंख्यक समुदायका धेरै मानिसहरू बसोबास गर्छन्। उनीहरू मंगोलियाली र मध्य एसियाली मूलका हुन्। उनीहरू सिया मुस्लिम भएकाले पटक पटक उनीहरूलाई निशाना बनाई विस्फोट हुने गरेको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले कोरोना भाइरस विरुद्धको खोप निर्यातमा लगाउँदै आएको प्रतिबन्ध फुकुवा गर्न अमेरिकासँग आग्रह गरेका छन्। विश्वव्यापी रूपमा खोपको उत्पादन बढाउने उपायहरूलाई लिएर युरोप र अमेरिका बीच मत विभाजन भएका बेला म्याक्रोले निर्यात प्रतिबन्ध फुकुवा गर्न माग गरेका हुन्। विश्वभर अहिलेसम्म कोरोना भाइरस विरुद्धको खोपको 1 अर्ब 25 करोड मात्रा लगाइएको छ, तर विश्वका सबैभन्दा गरिब 29 देशमा त्यसको 1% भन्दा कम मात्रै खोप दिइएको छ। धनी देशहरूमा भने खोप अभियान तीव्र गतिमा चलिरहेको छ। बेलायतमा 67% वयस्क नागरिकले खोपको पहिलो मात्रा लगाएका छन्। अमेरिकामा खोपको पहिलो मात्रा लगाउनेको संख्या योग्य जनसङ्ख्याको 56% पुगेको छ। युरोपियन युनियनले फाइजर बायोएनटेकको खोपको 90 करोड मात्रा किन्ने सहमति गरेको छ। यस्तै थप 90 करोड मात्रा किन्ने विकल्प पनि खुल्ला राखिएको छ। विश्वव्यापी रूपमा खोपको उत्पादन बढाएर महामारी नियन्त्रणका लागि विभिन्न विकल्पमा छलफल भइरहेका बेला दक्षिण अफ्रिका र भारतको पहलमा सुरु भएको खोपलाई बौद्धिक सम्पत्ति अधिकारको दायराबाट मुक्त गर्ने अभियानमा अमेरिकाले आफ्नो समर्थन जताएको छ, तर जर्मनी भने त्यसको विपक्षमा उभिएको छ। यही बीचमा फ्रान्सका राष्ट्रपति म्याक्रोले अमेरिकाले खोपको निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गर्न माग गरेका हुन्। बेलायतले कोभिड-19 को नयाँ भेरिएन्ट फैलिएको बताउँदै नेपाललाई रेड जोनमा राखेको छ। बेलायतले नेपालबाट हुने यात्रालाई आगामी सातादेखि प्रतिबन्ध लगाउने तयारी समेत गरेको छ। विदेशी यात्राका लागि बेलायतले ल्याएको यो नयाँ नियम आगामी मे 17 तारिकदेखि लागू हुनेछ। बेलायतका यातायात तथा पारवहन मन्त्रालयका सचिव ग्रान्ट सेपलले लन्डनमा आयोजित पत्रकार सम्मेलनमा नेपाल, टर्की र मालदिप्सलाई रेड जोनमा राखिएको घोषणा गरे। यात्रा प्रतिबन्ध बेलायती नागरिक बाहेक अन्य मुलुकका नागरिकमा लागू हुने जनाइएको छ। रेड जोनमा राखिएका मुलुकबाट आउने आइरिस र बेलायती नागरिकले चाहिँ सरकारले तोकेका क्वारेन्टिनमा 10 दिन अनिवार्य बस्नुपर्ने भएको छ। यातायात मन्त्रालयले जारी गरेको ट्राभल नियममा हरियो सूचीमा परेका देशका नागरिकले आफ्नो देशमा फर्कदा क्वारेन्टिनमा बस्नु नपर्ने प्रावधान राखिएको छ। अब खेलकुद समाचार।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले शीर्ष स्थानको म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। शनिबार राति भएको खेलमा चेल्सीले सिटीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। सिटीको घरेलु मैदानमा सुरुवाती एक गोलको अग्रता उल्ट्याएर चेल्सीले जित निकालेको हो। चेल्सीलाई जित दिलाउन हाकिम जीएच र मार्कुस आलोन्सोले एक एक गोल गरे। सिटीका रहिम स्टर्लिङले एक गोल फर्काए। रोमाञ्चक बनेको खेलको 44औं मिनटमा स्टर्लिङले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा सिटीले अग्रता दोब्बर बनाउने मौका पायो। बायर्न म्युनिखले बुन्डेसलिगा फुटबलको उपाधि जितेको छ। दोस्रो स्थानको आरबी लाइपेज बोरुसिया डर्टमन्डसँग 3-2ले पराजित भएपछि बायर्न च्याम्पियन जाडोन सान्चोले 2 गोल गरे, मार्को रेउसले 1 गोल थपे। लाइपजिगका लुकास र डानिल ओल्मोले एक एक गोल फर्काए। बायर्न 31 खेलमा 71 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। बायर्न दोस्रो स्थानको लाइपजिग भन्दा 7 अङ्कले अघि रहेको छ। दोस्रो स्थानको लाइपजिगले 32 खेलमा 64 अङ्क जोडेको छ। डर्टमन्ड 58 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेमा नेपाल खनाल पक्षका 22 सांसदद्वारा राजीनामा दिने तयारी। स्थायी कमिटिको बैठकपछि आजै राजीनामा दिने जानकारी। संवैधानिक परिषदको बैठक बस्दै विपक्षी दल नेपाली कंग्रेसका सभापति देउवा र सभामुख सापकोटा बैठकमा नजाने। आज राष्ट्रिय कानुन दिवस। न्याय, समानता एवं विधिको शासनप्रति प्रधान न्यायाधीश राणाको प्रतिबद्धता। बेलायत सरकारद्वारा कोभिडको नयाँ भेरिएन्ट फैलिएको भन्दै नेपाल रातो सूचीमा, आगामी सातादेखि यात्रामा प्रतिबन्ध लगाउने तयारी। र बायर्न म्युनिख बुन्डेसलिगाको 30औं उपाधि जित्न सफल। दोस्रो स्थानको आरपी लाइपेज बोरुसिया डर्टमन्डसँग 3-2ले पराजित भएपछि उपाधि बायर्नको पोल्टामा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।